यो दृश्य सङ्घीय राजधानी काठमाडौँ स्थित बानेश्वर चोक हो। यो सडकमाथि पैदल यात्रुको सहजताका लागि आकाशी पुल बनाइएको छ। सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेका बेला पैदल यात्रु यही भिडबाट ओहोर दोहोर गर्छन्। तर आकाशी पुल भने सुनसान जस्तै छ। पैदल यात्रुले पैदल छेउैको पुलको व्यवस्था गर्दै निर्धक्क बाटो काटिरहेका छन्। अधिकांश पैदल यात्रु आकाशी पुल छलेर सवारी आगमन नै अस्तव्यस्त बनाउँदै बाटो काटिरहेका हुन्छन्।
सचेतनाको कमी हो एउटा कुरा। अर्को कुरा नियमन गर्नका लागि चाहिँ राज्यले जनतालाई अब यो सचेत गर्दा पनि नहुँदाखेरि चाहिँ कारबाही नै गर्नुपर्छ, किनभने यसले चाहिँ धेरै दुर्घटना भएको मैले पनि देखेको छु। अलिकति दुई मिनट ढिलो हुँदा त केही हुँदैन, 2 मिनट छिटो जाँदा हुने केही पनि छैन, तर मान्छे चाहिँ अलिकति चार पाइला माथि चढ्नलाई खोज्दैन, किन यही कारणले गर्दा दुर्घटना भइरहेको छ। यो चाहिँ राज्यका लागि पनि नियमन गर्ने एउटा चुनौतीको विषय बनेको छ।
त्यसो त व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशी पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशी पुलबाट हामी नै जानेर आकाशी पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ।
सडक अनुशासन पालना गर्ने मामिलामा पैदल यात्रु जिम्मेवार छैनन् भन्नका लागि बानेश्वर सडकमा देखिएको यो दृश्य उदाहरण मात्र हो। यस्ता दृश्य काठमाडौँका अधिकांश सडकमा देख्न सकिन्छ। प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँहरूमा आफैले स्विच थिचेर पेलिकन क्रसिङ प्रविधि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहज बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइ कारण मानिसहरू आकाशी पुल जेब्रा क्रसिङ भन्दा बाहिरैबाट बाटो काट्ने गरेका छन्, जसले जनधनको क्षति दिन प्रतिदिन बढिरहेको देख्न सकिन्छ। व्यस्त सडकमा आफू खुसी बाटो काट्नु जोखिमपूर्ण हुन्छ। जस्तोसुकै हतार भए पनि सडक अनुशासन जस्ता दुर्घटनामा पर्ने डर हुन्छ र पैदल यात्रुको सानो लापरवाहीले सवारी व्यवस्थापनमा समस्या भइरहेको हुन्छ। यो सडक अनुशासन बुझेकाहरू जथाभावी बाटो काट्ने र जथाभावी सवारी साधन रोक्नेलाई कडा कारबाही हुनुपर्ने बताउँछन्।
अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। त्यसा गर्नेहरूलाई चाहिँ तपाईँको अलिकति किसिमको अलिक कडा कानुन ल्याएर चाहिँ गर्न सक्यो भने व्यवस्थित पनि हुन्छ र जुन अब एउटा बनाएको हाम्रो जुन जेब्रा क्रसिङ जस्तो आकाशी बाटो भयो, जेब्रा क्रसिङ भयो, व्यवस्थित भएको हिसाबले नै चल्छ जस्तो लाग्छ मलाई।
पैदल यात्रुलाई अनुशासन तथा दुर्घटना न्यूनीकरण गर्नका लागि थरी थरीका कार्यक्रम घोषणा गर्ने ट्राफिक प्रहरीले धेरै पटक यस्ता पैदल यात्री लक्षित अभियान चलाएको थियो, तर यी कार्यक्रम मौसमी बनेका छन्। पैदल यात्रुका लागि स्पष्ट नीति र कानुनी व्यवस्था नहुँदा दुर्घटनाको जोखिम बढ्ने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
कारबाहीको चाहिँ हामीले जरिवाना हुने हिसाबको कारबाही त होइन, तर बेला बखतमा हामीले यसो होल्डहरू गर्ने, उहाँलाई एकछिन रोकेर सम्झाउने, यसरी नगर्नुहोस् भन्ने चाहिँ बेला बेला हामी गर्छौँ। त्यस्तो अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जताभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ।
हतारको बहानामा होस् या छिटो जाने बहानामा जेसुकै भए पनि यसरी सडक पार गर्दा दुर्घटना निम्तिन सक्छ भनेर एकपटक सोच्नुपर्ने हुन्छ। साथै नागरिककै सुरक्षाका लागि बनाइएका सडक नियम पालना गरी सभ्य नागरिकको पहिचान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।